गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पहलमा दार्जीलिङ पहाडका विभिन्न चालक संगठनका प्रतिनिधिहरूलाई लिएर पिन्टेल भिलेजमा जीटीए डेप्युटी चेयरम्यान राजेश चौहानको अध्यक्षतामा सफलतापूर्वक महत्वपूर्ण सभा सम्पन्न गरियो। सभामा चालक वर्गले भोग्दै आएका समस्याहरू र चुनौतीहरूका विषयमा छलफल गरिएको थियो। सभामा उपस्थित चालक संघका प्रतिनिधिहरूले लामो समयदेखि समाधान हुन नसकेका समस्याहरू प्रमुख रूपमा उठाएका थिए। विस्तृत छलफलपछि सभाले चालक वर्गको हितमा समस्याहरू समाधानतर्फ अघि बढ्ने उद्देश्यसहित महत्वपूर्ण प्रस्तावहरू पारित गरेको छ। उक्त पारित प्रस्तावहरूलाई सम्बन्धित निकाय गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन समक्ष प्रस्तुत गरी छिटोभन्दा छिटो कार्यान्वयन गराउन सामूहिक रूपमा पहल गरिने निर्णय पनि सभाले गरेको छ। यस्तो संयुक्त प्रयासले चालक वर्गका उचित मागहरूको सम्बोधन हुने अपेक्षा गरिएको छ।
यो सभा राखिदिनु भयो, एकदम पोजिटिभ सभा हो होइन। हाम्रो साथीभाइहरू सबै हुनुहुन्छ यहाँ उपस्थित। हामी मिटिङ 10-15 जना आउने थियो, तर तपाईँले भनेको सङ्ख्या धेरै हुन्छ, अन्त हामीले यहाँ आउनुहोस् तपाईँहरू पनि भनेर बोलाएको। र आजको सभा चाहिँ हामीलाई एकदमै राम्रो लाग्यो। तपाईँहरूले जुन चाहिँ अब फर्दर गर्नुहुँदैछ कार्यहरू है, हाम्रो लागि गरिदिनुहुन्छ। आशा राख्छु यो पोजिटिभ होस्। भोलिको दिनमा चालकले पनि तपाईँको विरोध गर्नु नपरोस्, तपाईँले पनि हाम्रो विरोध गर्नु नपरोस्। एउटै होइन नङ्ग्रो मासु जस्तो भएर हामी काम गर्नु पाऊँ। र आज तपाईँहरूले जुन चाहिँ आश्वासन दिनुभएको छ, हामी पनि त्यही चालकहरूलाई आश्वासन दिन्छौँ। र तपाईँहरूले जुन चाहिँ प्रकारले हामीले गर्नुपर्ने कार्यहरू हामीलाई सुम्पिदिनु भएको छ भार, यो हामी चाँडै गर्छौँ। हामीले 50% त गरिसक्यौँ, अस्ति नभनिकनै गऱ्यौँ। हामीले डाटा कलेक्सन छ हाम्रोमा र आगामी दिनहरूमा हामी यो चाँडै गर्छौँ। र हामीलाई आशा छ कि है सबैको कि तपाईँले यो अर्को सभा पनि चाँडै राखिदिनुहुन्छ भनेर। र सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ है। सम्पूर्ण विभागबाट आउनुभएको सबैलाई हामी संयुक्त मञ्चकोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नमस्कार सबैमा, जय गोर्खा। र आज संयुक्त चालक मञ्चको एउटा सभा थियो सिलगढी पिन्टेल भिलेजमा जीटीएसँग। र आजको सभा हामीलाई एकदमै राम्रो सभा भयो कि आगामी दिनहरूमा जीटीएद्वारा हामीलाई जति पनि पहाडमा चल्ने वाहनहरू छ उहाँको डाटा कलेक्सन गरेर हामीले बुझाउनु पर्ने उहाँहरूले भन्नुभएको छ। र साथै चाहिँ उहाँहरूले एउटा लोगो पनि हामीलाई वितरण गर्ने उहाँहरूले आश्वासन दिनुभएको छ। साथै उहाँहरूले 15-20 दिनभित्रमा उहाँहरूले गर्ने एउटा आश्वासन दिनुभएको छ। र जुन चाहिँ गाडीमा लोगो लागिन्छ त्यो गाडी कुनै पनि प्रकारको दुर्घटना भएमा जुन चाहिँ जीटीएले दिने 1 लाख रुपियाँ छ त्यो चाहिँ लोगो हुने गाडीले मात्रै पाउने उहाँहरूले भन्नुभएको छ। र हाम्रो जति पनि पहाडमा चालक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको डाटा चाहिँ हामी विदिन 15 दिनभित्रमा कलेक्सन गरेर हामीले यो जीटीएलाई सुम्पिँदैछौँ।